नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयको अवस्थाबारे कुराकानी गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तित्वसँग छलफल र बहस पनि गर्दै आइरहेका छौँ। अहिले सरकारले जारी गर्ने तयारी गरेको र जारी गरेको अध्यादेशको बारेमा चर्को विरोध सँगसँगै केही समर्थन पनि भइरहेको अवस्था छ। यो विषय निकै राजनीतिक वृत्तमा तातेको अवस्था छ। बहुमतको सरकारले पनि अध्यादेशको बाटो रोज्नु पर्यो भन्ने एक पक्षको छ भने सरकार पक्षको फास्ट ट्र्याकबाट काम गर्न चाहिँ अध्यादेशको बाटो हिँडेको भन्ने दावी गरिएको छ। र समग्र यो अध्यादेशले चाहिँ कति दीर्घकालीनसम्म काम गर्न सहज हुन्छ या यसको फाइदा बेफाइदा र यसले चाहिँ पारेको प्रभावको विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ राजनैतिक विश्लेषक जगन्नाथ पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
हजुर, म सुरुवातमै यो अध्यादेशको विषय जोड्न चाहन्छु। सरकार अध्यादेशको बाटो हिँड्न किन बाध्य भयो त, के देख्नुहुन्छ यहाँले सर?
होइन, यस्तो छ, एउटा पहिलो कुरा त के छ भने यो अध्यादेश सम्बन्धी संवैधानिक जुन व्यवस्था छ त्यो किन राखिएको भन्ने बारेमा हामीहरूले अलिकति प्रकाश पारेर अनि यसपछि यसको महत्त्व, यसको विशेषता, यसको प्रयोगका सम्बन्धमा हामीहरू जानु मनासिब हुन्छ भन्ने मलाई लाग्छ।
हजुर,
र यो के छ भने यो अध्यादेश भनेको चाहिँ यो एउटा इमर्जेन्सी एक्जिट जस्तो हो।
हजुर हजुर
जहाजमा आपतकालीन अवस्थामा प्रयोग गरिने ढोकाहरू जस्तै हो यो, होइन।
हजुर हजुर
सामान्य अवस्थामा चाहिँ संसद हुन्छ, संसदको प्रक्रिया हुन्छ, फेरि संसदले चाहिँ नि समय लगाएर छलफल परामर्श गर्ने, अनि त्यसपछि त्यसलाई कुन तरिकाबाट अगाडि बढाउने, समितिमा लिएर जाने वा समूहगत रूपमा गर्ने, निर्णय गर्नका निमित्त छलफल गर्ने भन्ने हुन्छ। तर त्यसका निमित्त आवश्यक पर्ने पर्याप्त समय छ भने, पर्याप्त समय छैन र संसद चलिरहेको पनि छैन, संसद चलिरहेको छैन भने र छलफलका निमित्त यथेष्ट समय दिन सम्भव छैन भने अध्यादेशको माध्यमबाट चाहिँ सरकारले आफ्नो आवश्यकता पुरा गर्नका लागि कानुन बनाउँछ।
हजुर हजुर
यसको पृष्ठभूमि चाहिँ यो हो। संसारभरि यो प्रचलनमा छ, प्रत्येक संविधानमा यो व्यवस्था छ र हाम्रो पनि नेपालको संविधानको पनि व्यवस्था त्यो हो। नेपालको संविधानको धारा 14 जस्तो लाग्छ मलाई, होइन, त्यो चाहिँ नि व्यवस्था त्यसरी चाहिँ नि भएको हो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ नि यो संवैधानिक व्यवस्था नै हो। यो संविधानले नै अपेक्षा गरेको र संविधानमा नै भएको बन्दोबस्तको कुरा हो यो।
हजुर। अब यो संवैधानिक व्यवस्था नै हो भने, अब संविधानमै छ भने यो व्यवस्था यति धेरै यसमा चाहिँ टिक्का टिप्पणी चाहिँ किन त?
होइन, यो यस्तो छ, अब संसदीय प्रणालीमा पक्ष र विपक्ष हुनु स्वाभाविक छ र विपक्षीले सत्ताको गन्तव्य जानेर वा नजानेर सत्तालाई अप्ठ्यारो पार्नका निमित्त आवाज उठाउने, होइन, कहिले त्यो चाहिँ विषय सान्दर्भिक पनि हुन्छ, यथार्थ पनि हुन्छ र सरकारले चाहिँ निजी स्वार्थका निमित्त या दलीय स्वार्थका निमित्त सरकारले चाहिँ नि अध्यादेशको दुरुपयोग गरेको अवस्थामा उठाइने आवाज हुन्छ। कहिले चाहिँ सरकारको गति अवरुद्ध गर्नका निमित्त सरकार अगाडि बढ्न थाल्यो, सरकारको लोकप्रियता बढ्यो, सरकारले चाँडो परिणाममुखी काम दिन काम सुरु गर्यो र त्यो कामले चाहिँ नि परिणाम दिने चाहिँ नि मार्ग प्रशस्त गर्न थाल्यो भन्ने भयो भनेदेखि अनि सरकारलाई रोक्ने, सरकारलाई विभिन्न बहानामा आलोचना गर्ने भन्ने पनि हुन्छ।
हजुर हजुर, अब अहिलेको परिस्थितिको कुरा गरौँ न त सर। अहिलेको सरकार बहुमतको सरकार छ। अहिले सरकारले चाहिँ अध्यादेशको बाटो हिँड्नै पर्ने अवस्था थियो या अर्को विकल्प पनि थियो? जति यहाँले पनि अब अध्यादेश हेर्नुभएको होला अनि अध्यादेशले पार्ने प्रभावकारिता पनि यहाँले बुझ्नु भएको होला, त्यो हिसाबले हेर्ने हो भने कति आवश्यक थियो त अध्यादेश?
यस्तो छ, अब संसद पनि प्रारम्भ हुने क्रममै छ, त्यसमा राय बजाउनु पर्ने कुरो केही आएन। तर सरकार के छ भने द्रुत मार्गबाट सरकार चाहिँ नै तीव्र गतिले अगाडि बढिरहेको छ र सरकारका केही प्रतिबद्धताहरू छन्। सरकारले 100 दिनभित्र हामी यो यो काम गर्छौँ भनेर सरकारले अगाडि नै घोषणा गरिसकेको छ। त्यसकारणले सरकारका अगाडि चाहिँ समयको चुनौती छ, अर्थात् निश्चित समय सीमाभित्र काम गर्नुपर्ने बाध्यता छ। तर त्यो समय सीमाभित्र काम गर्नका निमित्त उसलाई संसदमा प्रवेश गर्ने, संसदको प्रक्रिया अवलम्बन गर्ने अनि संसदबाट चाहिँ पारित गरिसकेपछि फेरि अर्को संसदमा लिएर जाने, राष्ट्रिय सभामा लिएर जाने, राष्ट्रिय सभामा छलफल हुने, राष्ट्रिय सभाबाट पारित गरेर चाहिँ तपाईँको ऐन बनाउने कुरा चाहिँ धेरै नै समय लाग्ने खालको कुरा छ, जो हाम्रो अभ्यासमा हामीले देखिराखेका छौँ होइन। बितेको
अब त्यसमा पनि अब राष्ट्रिय सभामा चाहिँ अब पास हुन्छ भन्ने पनि छैन।
अब राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व नै छैन, त्यसो भएको हुनाले त्यहाँ अल्झाउने मात्रै हुन्छ।
हजुर हजुर।
होइन, राष्ट्रिय सभालाई चाहिँ नि फेरि के हुन्छ भने तपाईँको आर्थिक विधेयक बाहेक अरू अरू साधारण विधेयकहरूलाई चाहिँ नि 1 महिना, 1.5 महिनासम्म, 2 महिनासम्म अल्झाइदिने अधिकार पनि छ। त्यसो भएको हुनाले 2 महिनाको समय भने त 60 दिन हो, 30 दिन त गइ नै सक्यो होइन।
हजुर हजुर।
हामीले विगतका संसदका अधिवेशनहरू हामीले हेऱ्यौँ नि, दुईटा ऐनहरू पनि होल अधिवेशन सिद्धियो, दुईटा कानुनहरू बन्न नसकेको अवस्था छ, अनुभव छ। तिनवटा कानुनहरू नबनेको छ। कतिपय अधिवेशनहरू त बेगर कानुन चाहिँ नि तपाईँको अधिवेशन सिद्धिएको छ, अर्थात् एउटा कानुन पनि नबनिकन अधिवेशन सिद्धिएको त्यो एउटा तितो चाहिँ अनुभव पनि विगतमा छ र त्यो अनुभव गरेका सांसदहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा ठुलो कुरा के छ भने अहिलेको प्रधानमन्त्रीले, मैले आज देशवासीको नाममा एउटा सन्देश उनको सुनेको थिएँ मैले, उनले भनेका थिए कि तपाईँहरू सबैले सहयोग गर्नुहोस्, यो देशलाई हामी 10 वर्षभित्रमा हामी एउटा सालाखाला चाहिँ एउटा उन्नतिको एउटा मार्गचित्र सहित एउटा चाहिँ समुन्नत राष्ट्रमा हामी पुर्याउँछौँ। 5 वर्षमा चाहिँ हामीहरू यो तहमा यो देशलाई पुर्याउन चाहन्छौँ, त्यसका निमित्त सहयोग गर्नुहोस् भन्ने आह्वान छ प्रधानमन्त्रीको। त्यसो भएको हुनाले अब प्रधानमन्त्रीका अगाडि चाहिँ नि के भयो भने यो समयको लिमिटेसनका कारणले होइन, सरकारका अगाडि चाहिँ नि समयको पाबन्दीका कारणले पार्लियामेन्टभित्र नियमित तरिकाबाट विधेयकहरू प्रस्तुत गर्ने, प्रस्तुत गरिसकेपछि छलफल गर्ने, छलफल गरेर समितिमा लिएर जाने, त्यसपछि प्रतिनिधि सभाबाट पास गर्ने, प्रतिनिधि सभाबाट पास गरेर फेरि राष्ट्रिय सभामा लिएर जाने, अनि राष्ट्रिय सभामा चाहिँ नि अड्किने। राष्ट्रिय सभामा त तपाईँको चाहिँ शिवजीको जटामा गङ्गाजी अल्मलिया जस्तो हो, राष्ट्रिय सभामा त तपाईँको विधेयक त पास हुँदैन। अहिलेको स्थितिमा त झन् यो काङ्ग्रेस एमाले माओवादीको बाहुल्यता भएको होइन र राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै कुनै त्यहाँ आवाज सुन्ने सुनाउने पनि सामर्थ्य नभएको स्थिति छ नि त राष्ट्रिय सभा। त्यसो भएको हुनाले यो सब कुरा जानेर तर सरकारले चाहिँ परिणाममुखी काम गर्नका निमित्त आवश्यक परेको हुनाले गरे।
हजुर
औचित्यका हिसाबले यो नाजायज छैन, यो औचित्यका हिसाबले नाजायज छैन।
हजुर हजुर।
कतिपय मान्छेले के उठाएका छन् भने
अब जस्तो अब सरकारले चाहिँ जारी गर्न राष्ट्रपति समक्ष पठाएका अध्यादेशमध्ये अब राष्ट्रपतिले हिजो एउटा मात्र अध्यादेश जारी गर्नुभयो, अरू अध्यादेश जारी भएको छैन। राष्ट्रपतिलाई पनि अब अध्यादेश अट्काउँदा पर्ने प्रभाव या यसलाई अझ समय लम्ब्याउँदा हुने केही भनौँ न संवैधानिक जटिलताहरू पनि छन्?
अब राष्ट्रपतिका केही कठिनाई होलान्। अब यो कस्तो छ भने विगतमा पनि यो अध्यादेशहरूको अन्तर्वस्तुमा जाँदाखेरि चाहिँ जस्तो अहिले यहाँ तपाईँले सङ्केत गरेको कुरा या राष्ट्रपतिलाई पनि अप्ठ्यारो परेको भनेको कुरा चाहिँ मैले बुझेसम्म चाहिँ यो संवैधानिक परिषद को चाहिँ काम कारवाहीलाई लिएर सरकार अलि द्रुत गतिमा जान चाहिराखेको छ।
हजुर हजुर हजुर।
संवैधानिक परिषदमा
त्यसमा चाहिँ अब राष्ट्रपतिले चाहिँ सहयोग गर्नुपर्ने अवस्था नै हो। हजुर।
राष्ट्रपतिले चाहिँ नि त्यसमा आनकान गरेको जस्तो म देख्छु। तर यो अहिलेको चाहिँ नि जुन अध्यादेश संवैधानिक परिषदसँग जोडिएको अध्यादेश छ त्यसको चाहिँ नि मूल मर्म के हो भनेदेखि राजनीतिक रूपबाट पूर्वाग्रह नराखिकन होइन स्वतन्त्र निष्पक्ष व्यक्तिहरूले संवैधानिक निकायहरूमा प्रवेश पाउन्, तिनीहरूलाई चाहिँ मार्ग प्रशस्त गर्न सजिलो होस् भन्ने हिसाबले चाहिँ त्यो सरकारले प्रस्तुत गरेको छ। सरकारले केही दिन अगाडि सार्वजनिक रूपमा आह्वान गरेको थियो, हामीहरू करिब 2/3 बहुमत सहितको सरकारमा हामीहरू छौँ, हामीलाई काम गर्नलाई चाहिँ तपाईँहरूले सहयोग गर्नुहोस् र तपाईँहरू राजनीतिक नियुक्ति पाएर चाहिँ जुन जुन पदमा तपाईँहरू बसिराख्नु भएको छ तपाईँहरूले चाहिँ कृपया राजीनामा गरेर पद मुक्त भएर तपाईँले हामीलाई सहयोग गर्नुहोस् भनेर सरकारले भनेकै थियो। यो एउटा सरकारको चाहिँ नै आह्वानलाई मनन गरेर स्वीकृति दिएर राजनीतिक नियुक्ति पाएका व्यक्तिहरूले जस्तो विश्वविद्यालयका पदाधिकारीले छोडे नि, त्यसरी अन्यत्र पनि संवैधानिक निकायमा बसेका व्यक्तिहरू जो संवैधानिक तरिकाबाट चाहिँ काम गर्न सक्षम छैनन् भन्ने कुरा प्रमाणित भएको छ विगतमा, ती व्यक्तिहरूलाई चाहिँ नि पदमुक्त गर्नका निमित्त राजनीतिक रूपबाट आह्वान भएको विषयलाई उनीहरूले मानिदिएको भए यो सायद यो अवस्था आउँदैन थियो।
हजुर हजुर।
अब त्यो नमानेर टाँसिएर सत्ताबाट चाहिँ नि बहिर्गमनको निमित्त तयार नभएपछि अब एकमुष्ट रूपमा सरकारले के सोच्यो भनेदेखि यो देशलाई, यो संविधानलाई गतिशील बनाउनका निमित्त, यो देशको आजको हाम्रो आवश्यकता अनुसार यो देशलाई अगाडि अग्रगामी छलाङ दिनका निमित्त वा सरकारलाई काम गर्नका निमित्त सजिलो होस् भन्ने अभिप्रायले चाहिँ सरकारले यो अध्यादेश प्रस्तुत गरेको छ राष्ट्रपति समक्ष।
हजुर हजुर।
र राष्ट्रपतिलाई चाहिँ तथ्यका हिसाबले चाहिँ के फरक छ भने हिजो चाहिँ दल हाम्रो यो राजनीतिक दल सम्बन्धी ऐनमा चाहिँ नि संशोधन गरेर होइन दल फुटाउनका निमित्त एउटा दल बलियो हुने, अर्को दल चाहिँ कमजोर हुने, दलको स्वार्थमा प्रेरित, दलको स्वार्थका निमित्त चाहिँ नि एउटा उद्देश्य राखेर त्यो लक्ष्य प्राप्तिका निमित्त एउटा सीमित स्वार्थका निमित्त चाहिँ अध्यादेशको प्रयोग गर्ने भनेर भनिएको थियो भने अब अहिले बृहत्तर नेसनल इन्ट्रेस्टका निमित्त ल्याइएको छ विधेयक, यसमा कुनै दुई मत छैन। अब यसमा यसलाई डिफ्रेन्सिएट गरेर यसलाई अलिकति अलग तरिकाले सोचेर यो चिज अहिलेको चाहिँ नि सरकारको गतिलाई चाहिँ नि अवरुद्ध गर्न हुन्न, यो नेसनल इन्ट्रेस्टमा यिनीहरूले यो प्रस्ताव लिएर आएका छन् भन्ने मानेर राष्ट्रपतिले सरकारलाई सहयोग गर्नुपर्ने म देख्छु।
हजुर हजुर हजुर।
यद्यपि संशय गर्ने होइन, यो विगतमा यस्तो भएको थियो के गर्ने होइन, अब यो गर्ने कि नगर्ने भन्ने दुविधामा राष्ट्रपति पर्नु स्वाभाविक छ। तर राष्ट्रपतिका अगाडि चाहिँ नि यो विधेयकहरू चाहिँ 2/3, फेरि राष्ट्रपतिलाई यो पनि जानकारी छ कि करिब 2/3 बहुमत सहितको सरकारको प्रस्ताव हो र यो प्रस्तावलाई चाहिँ नि उनले सामान्य अवस्थामा जस्तो ग्रहण गरेर सरकारको गतिलाई अवरुद्ध गर्न मिल्ने त्यस्तो अवस्था छैन। त्यसो भएको हुनाले मलाई लाग्छ सरकारलाई चाहिँ नि सहयोग गर्ने तर्फ नै राष्ट्रपतिको कदम अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर सर, यही अध्यादेशबारे अब विभिन्न टीका टिप्पणी भइरहेको अवस्था छ। अब फरक फरक भनौँ न धारणा मान्छेहरूले राखिरहेका छन्, फरक फरक तरिकाले पनि अब व्याख्या विश्लेषण गरिरहेका छन्। अब यहाँको यो राजनीतिक अनुभवको आधारमा यसको प्रभावकारिताबारे आम जनमानसलाई बुझाउँदा चाहिँ कसरी भन्नुहुन्छ सर?
यस्तो छ, यो हाम्रो विगत 15-20 वर्षको अनुभव के छ भने यो देश कुशासनको, भ्रष्टाचारको हालमा डुबुल्की मारेको छ, यसमा कहीँ दुई मत छैन होइन।
हजुर।
अब अहिले चाहिँ तपाईँको भ्रष्टाचार नियन्त्रण गर्नका निमित्त शक्तिशाली आयोग होइन, हाम्रो यो पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा एउटा सशक्त चाहिँ नि तपाईँको न्यायिक आयोग गठन भएको छ। त्यसले जरैदेखि अर्थात् भ्रष्टाचारका विरुद्धमा उसलाई चाहिँ नि निष्पक्ष ढङ्गले काम गर्नका निमित्त असीमित अधिकार दिएको छ। होइन, हामीले के हेर्नु पर्यो भने सरकारको गति के हो, सरकारको मति के हो, सरकार के का निमित्त यो सब काम गरिराखेको छ भन्दा देशमा सुशासनका निमित्त, होइन, देशको विकासमा अवरोध पुर्याउने खालका काम कारबाहीलाई चाहिँ जरैबाट उखालेर निमिट्यान्न पार्नका निमित्त र देशलाई अग्रगामी छलाङ दिनका निमित्त सरकारले यी कदमहरू चालेको छ।
हजुर।
अब यसमा चाहिँ नि अब अहिले तपाईँको यो पछिल्लो हामीले दुई तिनवटा घटनाको कुरा गरौँ।
हजुर।
सरकारले चाहिँ नि तपाईँको सरकारको साइजै 15-16 जनामा सीमित गरेर काम सुरु गर्यो, ठिक छ। सरकारले चाहिँ नि वैदेशिक सम्बन्धको सम्बन्धमा कूटनीतिक तरिकाले चाहिँ कोही नजिक र कोही टाढा नहुन् भनेर सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री बालेन शाहले कूटनीतिज्ञहरूलाई, डिप्लोमेटहरूलाई चाहिँ राखेर कुराकानी गर्नु हो।
हजुर हजुर।
हाम्रो वैदेशिक सम्बन्ध चाहिँ हाम्रो असंलग्नतामा आधारित छ। हामी दुवै मित्र राष्ट्रहरूसँग समान दूरीमा रहेर काम गर्न चाहन्छौँ र हामी महाशक्ति राष्ट्रहरूसँग पनि हाम्रो सम्बन्ध सुमधुर हुन्छ भनेर यो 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 यसतर्फ पनि उनीहरूको कदम छ। र सबैभन्दा ठुलो कुरा चाहिँ आन्तरिक रूपबाट चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नका निमित्त ठुला ठुला कदमहरू चालेको हुनाले सरकार चाहिँ नै तपाईँको यो देशको समुन्नतिको निमित्त यो देशलाई अहिलेसम्म जसरी चाहिँ भ्रष्टाचारले जकडिएर देशलाई चाहिँ नि अस्तव्यस्त बनाइएको थियो, नेपालीको टाउकोमा चाहिँ तपाईँको लाखौँको ऋण थोपरिएको थियो। तपाईँलाई थाहा छ अब अहिले करिब 29 खरब 28 खरब 72 अरब लगभग चाहिँ नि तपाईँको नेपालीको टाउकोमा ऋण छ, होइन।
हजुर।
यो ऋणको चाहिँ नि तपाईँको 80% यो गएको 10 वर्षमा 2015बाट 2015बाट 2026सम्म आउँदाखेरि चाहिँ नि तपाईँको करिब 21 खरब रुपियाँ चाहिँ नेपालीको टाउकोमा ऋण थोपरिएको छ। र यसले उपलब्धि के भएको छ भनेर भन्दाखेरि उपलब्धि चाहिँ नि तपाईँको लगभग लगभग नगण्य, अर्थात् हामीलाई चाहिँ नि यति उपलब्धि हो, यति ऋण लाए पनि केही भएन भन्ने खालको स्थिति छैन। त्यस कारणले हामी जुन दलदलमा फँसेका छौँ, राजनीतिक रूपबाट चाहिँ एउटा स्वार्थको चाहिँ नि साधन बनाइएको थियो राज्यलाई, त्यसबाट उन्मुक्ति दिलाउनका निमित्त भ्रष्टाचारसँग जोडिएका व्यक्तिका विरुद्धमा र त्यो भ्रष्टाचारमा कुनै न कुनै हिसाबले चाहिँ संस्थागत भ्रष्टाचारमा चाहिँ संस्थागत शक्तिको दुरुपयोग हुने जुन अवस्था छ त्यसबाट चाहिँ उन्मुक्ति दिनका निमित्त, लिनका निमित्त सरकारले चाहिँ एउटा महत्त्वपूर्ण कदम चाल्ने अभियान स्वरूप अहिले चाहिँ नि यो काम अगाडि बढाएको छ। र त्यसका निमित्त एउटा लोकतान्त्रिक सरकारले तपाईँको विधिसम्मत तरिकाबाट काम गर्नुपर्ने, विधिसम्मत काम गर्नका निमित्त चाहिँ पार्लियामेन्टमा गएर चाहिँ साध्य नहुने, अध्यादेशको व्यवस्थाको सदुपयोग गर्ने उद्देश्यले सरकारले चाहिँ नि यो कदम चालेको हामीले बुझ्न सक्छौँ।
हजुर।
आम मान्छेले बुझेका छन्, कानुनविदहरूले पनि यसको मर्म र यसको उद्देश्य वा सरकारको नियतमाथि चाहिँ त्यति धेरै शङ्का उठाएको मैले देखेको छैन।
हजुर।
र म स्वयंले के विश्वास गरेको छु भने गएको आउँदो 5 वर्ष 10 वर्षमा यो देशमा कायापलट हुनैपर्छ।
हजुर।
हाम्रो राष्ट्रिय स्वाभिमान गिरेको छ, हामी अपमानित छौँ, हाम्रा पासपोर्टको स्तर तल झरेको छ, हामीलाई चाहिँ कूटनैतिक हिसाबले चाहिँ हामीहरूले चाहिँ अमर्यादित व्यवहार हामीले सहनु परेको छ।
हजुर।
यो सबको निकासका निमित्त यो देशको स्तर माथि उठाउनु पर्दछ, स्वाभिमानलाई माथि उठाउनु पर्दछ र त्यो स्वाभिमानलाई माथि उठाउनका निमित्त हाम्रो राज्य प्रणाली चाहिँ सशक्त, जिम्मेवार र पारदर्शी हुनुपर्दछ। त्यस कारणले गर्दा त्यसको निमित्त चाहिँ यी अहिले प्रचलित जति पनि ऐन कानुनहरू छन् या अहिले भइरहेका राजनीतिक नियुक्तिहरू छन् ती चाहिँ नै तपाईँको बाधक छन्, त्यसबाट छुटकारा पाउनु पर्दछ भन्ने उद्देश्यबाट प्रेरित भएरै मलाई लाग्छ सरकारले यो कदम चालेको छ।
हजुर।
यो कदममा कहीँ कुनै प्रकारले खोट लाउने, नियतमा खोट लाउने त्यस्तो स्थिति देखिँदैन। त्यसो भएको हुनाले भन्छ नि हाम्रो एउटा अङ्ग्रेजीमा उखान छ नि, तपाईँको means is not to be justified But the end भन्छ। हाम्रो साध्य के हो भनेदेखि नेपालीको हित।
हजुर।
त्यसो भएको हुनाले अहिले अध्यादेशको प्रयोग गर्दाखेरि जतिसुकै टिका टिप्पणी भए पनि यसले दिने परिणाम चाहिँ नेपाली जनताको हितमा छ भनेदेखि यसमा राष्ट्रपतिले सहयोग गर्नुको अर्को विकल्प छ जस्तो मलाई लाग्दैन।
हजुर। हजुर सर, अब अलिकति म यो सुकुम्बासी र भूमिहीन जुन समस्या छ यसको व्यवस्थापनमा सरकारले चालेको कदम चाहिँ कतिको प्रभावकारी देख्नुहुन्छ र अब यो वर्षौँदेखिको यो समस्या अब पूर्ण रूपमा समाधान हुनेमा चाहिँ ढुक्क हुने आधारहरू तय भइसकेको देख्नुहुन्छ कि के देख्नुहुन्छ?
यस्तो छ, अब यसमा पनि मेरो कुरा के छ भने यो सुकुम्बासीलाई भोट ब्याङ्क बनाएर वर्षौँसम्म सुकुम्बासीलाई सुकुम्बासी बसिरहने, सुकुम्बासीलाई सुकुम्बासी भइरहने होइन, अनि सत्तामा बस्ने मान्छे निरन्तर सत्तामा बसिरहने, यो जुन प्रकारको चाहिँ यो दुष्कृति भन्छु म, यो चाहिँ नि तपाईँको अपसंस्कृति भनौँ, त्यसलाई तोड्न जरुरी थियो।
हजुर।
अब काठमाडौँमा त सुकुम्बासी अब काठमाडौँमा छैनन् जस्तो हिसाबले चाहिँ सरकारले कदम चाल्यो, तर त्यसमा आवश्यक अरू थप तयारी गरेर, किनभने देशैभरि सुकुम्बासीहरूलाई काठमाडौँकै जस्तो शैलीमा चाहिँ पहिला त्यो सुकुम्बासी बस्ती चेनेमा डोजर लगाएर अनि त्यसपछि लगत लिने कुरा चाहिँ मलाई लाग्छ व्यावहारिक हुन्छ जस्तो म मान्दिनँ होइन।
हजुर। हजुर।
सुकुम्बासी समस्या समाधान गर्ने हो, सुकुम्बासीलाई के दिन सकिन्छ त्यो दिने पनि हो। सुकुम्बासीले सधैँ चाहिँ जग्गै लिएर मात्रै सुकुम्बासीको समाधान हुँदैन। फेरि जग्गा त नेपालको चाहिँ 1,47,000 वर्ग किलोमिटर बाहेक त छैन नि त, यो जग्गाको क्षेत्रफल त बढ्दैन।
हजुर।
त्यसो भएको हुनाले सुकुम्बासीको समस्याको समाधान गर्नुपर्दछ। अब अलिकति सुधारिएर सरकारले हतार नगरिकन लगत लिएर होइन, वास्तविक सुकुम्बासी को हुन् र सुकुम्बासीको नाममा चाहिँ हुकुमबासी हुने मान्छे को छन्, त्यसलाई चाहिँ तपाईँको केलाएर त्यसको लगत लिएर अनि त्यसको समाधानको पनि एउटा सूत्र पत्ता लगाएर अनि त्यसपछि चाहिँ नि सरकार अगाडि बढ्दाखेरि मलाई लाग्छ यो त विगतमा सरकारले गरेनन् भनेर अहिलेको सरकारले उन्मुक्ति पाउँदैन।
हजुर हजुर।
यसले समाधान स्थायी दियोस् जुन हिजोका सरकारले गर्न सकेन, र जो वास्तविक सुकुम्बासी हुन् तिनले उपचार पाउन्, तिनलाई चाहिँ के दिन सकिन्छ, रोजगार दिन सकिन्छ कि घर जग्गा दिन सकिन्छ कि होइन बसोबासको मात्रै व्यवस्था गर्न सकिन्छ कि, यसका अनेक विकल्पहरू हुन सक्छन् होइन।
हजुर। हजुर।
तर सुकुम्बासीको सम्बन्धमा चाहिँ एउटा क्लियर कट सरकारको लाइन के हुनु पर्यो भने अब फेरि आउने सरकारले फेरि सुकुम्बासीको नारा लगाएर राजनीतिमा चाहिँ तपाईँको यो राजनीतिक फाइदा उठाउने परिस्थिति नहोस् भन्नका निमित्त सरकारले काम गर्नुपर्दछ र यसले समय लिन सक्छ।
हजुर।
समय लिए पनि सुकुम्बासीहरू, वास्तविक सुकुम्बासीलाई चाहिँ सरकारले एउटा विकल्पको रोजगारी पनि हुनसक्छ, उद्योग खोलेका छ भने उद्योगमा चाहिँ तपाईँको प्राथमिकतामा सुकुम्बासीलाई चाहिँ तपाईँको रोजगारी दिने पनि हुनसक्छ होइन, अन्यत्र कहीँ बसोबासको व्यवस्था मिलाएर चाहिँ नि सुकुम्बासीको चाहिँ नि उपचार पनि दिन सकिन्छ। तर गर्न चाहिँ के पर्छ भनेदेखि वास्तविक सुकुम्बासी को हुन् तिनको पहिला पहिचान हुनु पर्यो, त्यसपछि क्रमशः तिनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसतर्फ लाग्नु नै मुनासिब हुन्छ जस्तो म मान्छु।
हजुर।
काठमाडौँको शैलीभन्दा अलिकति फरक पार्नुपर्छ कि भन्ने मलाई लाग्छ।
हजुर सर, अब सरकारले अहिले जे पनि कदम चालिरहेको छ, जति काम गरिरहेको छ, यसमा अब पूर्ण सफलता पाउन जस्तो अब भ्रष्टाचारकै कुरा गरौँ, छानबिन आयोग गठन गरिएको छ, आयोगले सिफारिस गर्यो भने त्यसपछि अब कार्यान्वयनको पाटो होला। अब यी सबै कार्यान्वयनका लागि कानुनी जटिलता चाहिँ कतिको देख्नुहुन्छ? कानुनी सुधार।
हो, त्यही कानुनी जटिलताका कारणले गर्दाखेरि सरकारको हात बाँधिने अवस्था आउँछ भनेर सरकारले चाहिँ नि पार्लियामेन्टको माध्यमबाट कानुन बनाउँदा समय लाग्ने, त्यति धेरै समय सरकारसँग छैन।
हजुर।
सरकारको त महत्त्वाकांक्षी कार्यक्रम छ नि, तपाईँले 5 वर्षभित्र चाहिँ तपाईँको नेपालको अर्थतन्त्रको साइज चाहिँ तपाईँको 100 खरबको चाहिँ बनाउने भन्ने कुरा छ होइन। अनि तपाईँको 5 वर्षभित्र 15,000 कि कति चाहिँ मेगावाट बिजुली उत्पादन गर्ने भन्ने छ होइन।
हजुर।
नेपालीको चाहिँ पर क्यापिटा इन्कम $3,000 को करिब पुर्याउने भनेर भनेपछि त सरकारले त तपाईँको जेट स्पिडमा हिँड्नु पर्यो नि। यसरी त यस्तो यो चाहिँ तपाईँको कछुवाको चालले त सरकारले त्यो लक्ष्य प्राप्त गर्न सक्दैन।
हजुर।
अब त्यसमा बाधा व्यवधान उत्पन्न हुने खालका कामहरू गर्ने भनेको भ्रष्टाचार गर्ने, भ्रष्टाचारको चाहिँ नि तपाईँको बिचौलियाहरूको चाहिँ चङ्गुलमा राजनीति चाहिँ नि तपाईँको अल्झिने, अल्मलिने, राजनीतिक व्यक्तिहरू चाहिँ त्यसबाट प्रभावित हुने, यी सबै कुराहरू चाहिँ नि नहुन् भन्नका निमित्त भ्रष्टाचारका विरुद्धमा सरकार लागेको कुरा अब जगजाहेर छ, तपाईँले पनि देखिराख्नुपर्छ, हामीले पनि देखिराखेका छौँ।
हजुर।
तर के छ भनेदेखि अब त्यसमा पनि अलिकति तपाईँको चाहिँ नि संवेदनशील हुनुपर्ने कुरो के छ भने को वास्तवमा भ्रष्टाचारी हो होइन, त्यसको पहिचान गरेर त्यसलाई कानुन बमोजिम कारवाही गर्ने, अर्थात् पहिला त्यसको बारेमा कम्प्लिट इन्फर्मेसन लिएर अनि त्यसपछि चाहिँ थुनछेक गर्नुपर्ने हो कि पक्रिनु पर्ने हो कि बा त्यसलाई हाजिरी जमानीमा छोड्नुपर्ने हो कि के गर्ने हो, त्यसलाई चाहिँ नि अलिकति चाहिँ नि हामीले के सोच्नु पर्दछ भने व्यक्तिको मान मर्यादाको कुरा पनि आउँछ, इज्जत प्रतिष्ठाको कुरा पनि आउँछ।
हजुर।
एकपटक मान्छेको चाहिँ अपमान भयो, मानमर्दन भयो भनेदेखि त्यो मान्छे यो समाज, हाम्रो समाज त यो अलिकति एक प्रकारले सामन्ती प्रकृतिको समाज छ नि, यहाँ चाहिँ नि तपाईँको मान्छेले मान सम्मानको चाहिँ नि खातिर जिन्दगीभर मिहिनेत गरेका, परिश्रम गरेका मान्छेमध्ये कहीँ कोही निर्दोष मान्छे चाहिँ त्यस्तो कारवाही पऱ्यो भने के हुने भन्ने प्रश्न पनि छ। त्यसो भएको हुनाले भ्रष्टाचारीका विरुद्धमा चाहिँ निर्ममतापूर्वक लाग्नु नै पर्छ होइन।
हजुर। हजुर।
यो त मैले त हेर्नु वर्षौँ आम मान्छे सडकमा उत्रेर विद्रोह गर्छन् भनेर मैले 2 वर्ष अगाडि भनेको छु। मेरा कैयौँ चाहिँ नि तपाईँको अन्तर्वार्ताहरूमा तपाईँले देख्न सक्नुहुन्छ।
हजुर।
म पनि आउँदो 5 वर्ष 10 वर्षमा यो देशको कायापलट हुनुपर्दछ भनेर युवाहरूको पछाडि लागेको हुँ।
हजुर।
युवा साथीहरूले चाहिँ यो देशको उद्धार गर्न सक्नुहुन्छ भनेर म लागेको मान्छे हुँ। त्यसो भएको हुनाले म त तपाईँको एकदम रेडिकल यस बारेमा छु कि राजनीति गरेर कसैले सम्पत्ति आर्जन गर्छ भने त्यो सबैभन्दा ठुलो क्रिमिनल हो।
हजुर।
हामी त्यसमा त कहीँ कुनै हिसाबले चाहिँ सम्झौता गर्न सक्दैनौँ। तर त्यसमा चाहिँ निर्दोष मान्छे नपरोस्, त्यसमा हामीले ख्याल गर्नुपर्छ।
हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
धेरै धेरै धन्यवाद, नमस्कार।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि सत्ता सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।